एउटा मूर्ख, अर्को पटमूर्ख र महामूर्ख। यिनीहरूलाई अझै पनि लाग्दैछ शासन सत्तामा फेरि पनि फर्किन सकिन्छ। ओली यसकारण मूर्ख हुन्। भदौ 23मा अलिकति उदार देखिएको भए, जेनजीका थोरै माग पनि सम्बोधन गर्न तयार भएको भए अहिले पनि सम्भवतः सरकार उनकै हुन्थ्यो। अहंकार देखाउँदा सत्ता जलेर राख भए, देश जलाएर खाक बनाए। प्रचण्ड यसकारण पटमूर्ख हुन्, जसले अझै पनि उथलपुथलकै सपना देखिरहेका छन्। यिनले मच्चाएको अस्थिरताकै कारण देश कहिल्यै सफल भएन। फेरि भन्दैछन् सरकार भन्ने चिज त एक दिनमै ढल्न सम्भव रहेछ, चारैतिरबाट घेरा हालौँ।
सडकमा लड्ने, आउने निर्वाचनबाट लड्ने, चारैतिरबाट घेरा हाल्ने सिकाएको त उनीहरूले छन्। एकै दिनमा उल्ट्याउन सकिँदो रहेछ भन्ने त उनीहरूले सिकाएका छन् नि हामीलाई।
अनि देउबा यसकारण महामूर्ख हुन्, यिनी काबिल छैनन् भन्ने कुरा राजाकै पालामा पुष्टि भएको थियो। तत्कालीन राजा ज्ञानेन्द्र शाहले असक्षम घोषित गरी अपदस्थ गरे। जेनजी विद्रोहमा रक्ताम्य हुने गरी कुटाइ खाएका एकमात्र नेता हुन्। अहिले आएर भन्दैछन् राजा ज्ञानेन्द्रले सकेन, अरूले सक्छ यहाँ।
राजा ज्ञानेन्द्रले सकेन, अरूले सक्छ यहाँ। राजा ज्ञानेन्द्र उसमा कुरा गर्ने भने संविधान सभाको पहिलो बैठकले नेपालमा गणतन्त्र ल्याएको गणतन्त्र हो।
अलिकति बाँकी रहेको इज्जत र सम्मान पनि फाल्न फेरि यिनीहरू सक्रिय हुन खोज्दैछन्, जबकि देशले यिनीहरूबाट शान्ति खोजेको छ, मुक्ति खोजेको छ, अभिभावक भएर सम्मानपूर्वक एउटा कुनामा थन्किएर आराम गरेको हेर्न चाहेको छ। तर 80 वर्षीय उमेरमा 36 वर्षीय जोस देखाएर हुङ्कार लगाइरहेका छन्। आजसम्म यिनीहरूले पुर्याएको योगदानका लागि धन्यवाद, तर फेरि पनि यिनीहरूलाई स्वीकार्न र नेतृत्व मान्न देश तयार छैन। जति तयार छन् उनीहरू नै देशका दुश्मन बन्दैछन्। तर यो अवस्था कसरी आयो त? अबको झन्डै 24 दिनपछि देश भदौ 24मा पुग्नेछ। रासोपाको नेतृत्वमा बालेन शाहको सरकार बन्नुको जग नै गत वर्षको भदौ 24 हो। भदौ 23मा भ्रष्टाचार र कुशासन विरुद्ध जेनजीहरू सडकमा आए। केपी शर्मा ओलीको तत्कालीन निर्दयी सत्ताले गोली हानेरै 19 युवालाई सडकमै ढाल्यो। भदौ 24मा देश नै खरानी बनेपछि राज्य सत्ता ढल्यो। जेनजीहरूकै चाहनामा सुशीला कार्की नेतृत्वको सरकार बन्यो। अन्तरिम सरकारले बनाएको चुनावमा रवि र बालेनहरू नयाँ आक्रामक जनमतसहित सरकारको नेतृत्वमा पुगे। दुई तिहाई सहित बालेन सरकार बनेको 4 महिना 16 दिन पुग्यो। अब एक महिनापछि भदौ 24 आउँदैछ। जेनजीले बगाएको रगतले के पायो हिसाब हुनेछ। हिसाब नपाए जेनजीहरू नै निर्णायक विद्रोहमा उत्रिन सक्छन्। अब सडकमा आए उनीहरू मात्रै आउने छैनन्, एमाले, कङ्ग्रेस र माओवादी लगायतका सबै आउनेछन्, किनकि उनीहरूलाई कुनै मौका चाहिएको छ।